जीबी राईको विषय, जीबी राईको खोजी कार्य कहाँ पुगेको छ?
अब यहाँहरूले थाहा पाइरहनु भएको छ, अनुसन्धानका क्रममा रहेका कैयौँ विषयहरूमा हामी काम गरिरहेका छौँ।
तपाईँसँग जोडिएको विषय हो।
सबभन्दा पहिला त मेरो मलेसियाका गृहमन्त्रीसँग मेरो यस विषयमा केही समय अगाडि छलफल पनि भएको हो। त्यो एकदमै सकारात्मक छलफल छ। त्यो नतिजा नआउन्जेलसम्म कहिले पनि अनुसन्धानमा भएका विषयहरूलाई सार्वजनिकरण गर्नु भनेको त्यसका आफ्नै जटिलताहरू छन्। अब यहाँहरूलाई थाहा छ, पहिलो चाहिँ जान नै भाग्न दिने अब जुन अवस्था सिर्जना भयो, सबै कुरा बाहिर आउँदा आउँदै पनि किन के कारणले त्यो रोकिएन। अब गइसकेको मान्छेलाई खोजी गर्ने कार्य जटिल अलिकति छ, किनभने दुई देश बिचको सन्धिको कुराहरू आएको छ, मलेसियामा भन्ने आशंकाहरू देखिएको हुनाले त्यहाँ हाम्रो सुपुर्दगी सन्धिका समस्याहरू छन्। त्यसका बावजुद पनि कूटनीतिक र राजनीतिक पहलबाट यसलाई सम्पन्न गर्नुपर्छ भनेर हामीले संवाद सुरु गरिसकेका छौँ। मेरो माननीय उहाँ के अरे मलेसियाका गृहमन्त्रीज्यूसँग मेरो 10-15 मिनट जतिको टेलिफोन कन्भर्सेसन भएको छ। त्यो अब त्यसको नतिजा आएपछि त्यसका बारेमा यहाँहरूलाई भनौँला।
उपप्रधान एवं गृहमन्त्री रवि लामिछाने र मलेसियाका गृहमन्त्री सैफुद्दिन नसुद्दिन इस्माइल बीच फोन वार्ता भएको छ। गत 18 वैशाखमा दुई मन्त्रीबीच कुराकानी भएको मलेसियाका गृहमन्त्री इस्माइलले सामाजिक सञ्जाल फेसबुक मार्फत लेखेका छन्। फोन वार्ताका क्रममा गृहमन्त्री लामिछानेले मलेसियामा नेपाली श्रमिक धेरै रहेको र उनीहरूको सुरक्षा व्यवस्थाबारे चासो राखेको, दुई मन्त्रीहरूको बीचमा मलेसियामा लुकेर बसेका गीतेन्द्र बाबु यानि कि जीबी राईलाई गीतेन्द्र बाबु पनि भनिँदो रहेछ।
सरकारको अहिलेको प्राथमिकता भनेको बचतकर्ताहरूको पैसा फिर्ता तत्काल सम्पत्ति रोकेर भए पनि दिन सुरु गर्ने, अरू मुद्दाहरू चल्दै गर्दा पक्राउ गर्ने प्रक्रियाहरू त्यो निरन्तर रूपमा अगाडि बढिरहन्छ, खोजी कार्य रहिरहन्छ। त्यसमा समय लागिरहँदा, त्यसमा कानुनी त्यसका जटिलताहरू रहिरहँदा, विभिन्न तहका अदालतमा अदालती प्रक्रियाहरूमा गइरहँदा बच्चाको फी तिर्न नसकेका, आफ्नो दैनिकी चलाउन गाह्रो परेका नागरिकको चाहिँ पहिला उहाँहरूको बचत फिर्ता हुनुपर्छ भनेको त्यही माग महत्त्वपूर्ण कुरा हो। मैले आफ्नो तालुकदार मन्त्रालय नभए पनि क्याबिनेटमा आफैले प्रस्ताव लिएर गएर त्यो कुरालाई क्याबिनेटले पास पनि गरेको छ। त्यसकारणले हाम्रो प्राथमिकता यो हो।
सूर्यदर्शन सहकारीको संस्थापक अध्यक्ष गीतेन्द्र बाबु जीबी राई विरुद्ध रेड नोटिस जारी भएको र पछिल्लो पटक उनी मलेसियामा लोकेट भएको समाचार छ। यता देशको सिमानाको सुरक्षा र सार्वजनिक व्यवस्थाको विषय छलफलको मुख्य विषय भएको मलेसियाका गृहमन्त्री इस्माइलले सामाजिक सञ्जालमा उल्लेख गरेका छन्। दर्शकवृन्द, जीबी राईलाई पक्राउ गर्ने र नेपाल फर्काउने बारे रवि लामिछानेले मलेसियाका गृहमन्त्रीसँग के कुराकानी गरे त? सहकारी ठगी प्रकरणमा फरार रहेको भनिएका गीतेन्द्र बाबु जीबी राईलाई नेपाल फर्काइदिन गृहमन्त्री रवि लामिछानेले मलेसियाका गृहमन्त्रीसँग कुरा गरेको गृह मन्त्रालयका एकजना अधिकारीले बताएका छन्। नेपालले करिब एक महिना अघि नै औपचारिक पत्र पठाएर राईलाई स्वदेश फर्काइदिन गरेको आग्रहबारे मलेसियाले आइतबारसम्म कुनै औपचारिक जवाफ नदिएको नेपाली दूतावासले जनाएको छ। मलेसियाका गृहमन्त्री सैफुद्दिन नासुद्दिन इस्माइलले गत साता नेपालका उपप्रधान तथा गृहमन्त्री लामिछानेसँग आफ्नो टेलिफोन संवाद भएको विवरण सार्वजनिक गरेका थिए। लामिछानेको तर्फबाट भने यो संवादबारे कुनै विवरण सार्वजनिक गरिएको थिएन।
हामीले संवाद सुरु गरिसकेका छौँ। मेरो माननीय उहाँ के अरे मलेसियाका गृहमन्त्रीज्यूसँग मेरो 10-15 मिनट जतिको टेलिफोन कन्भर्सेसन भएको छ। त्यो अब त्यसको नतिजा आएपछि त्यसका बारेमा यहाँहरूलाई भनौँला। हामी निरन्तर रूपमा लागि परिरहेका छौँ।
मलेसियाका गृहमन्त्री इस्माइलले आफ्नो सामाजिक सञ्जालमा राष्ट्रिय सुरक्षा र विदेशी कामदारहरूको विषयमा कुरा भएको उल्लेख गरेका थिए। राष्ट्रिय सीमामा सुरक्षा र सार्वजनिक सुशासन कायम गर्ने हाम्रो छलफलको मुख्य विषय थियो। राष्ट्रिय सुरक्षा कायम गर्ने बारे कुनै पनि सम्झौता नगर्ने विषयमा हाम्रो प्रष्ट सहमति रह्यो, इस्माइलले भनेका छन्। उनीहरूले विदेशी कामदारहरूको विषय र सीमा पार हुने अपराधका विषयमा पनि छलफल भएको उल्लेख गरे पनि नेपालले मलेसियासँग स्वदेश फर्काइदिन आग्रह गरिरहेका जीबी राईको विषय उल्लेख गरेका छैनन्। राईलाई नेपाल फर्काइदिन आग्रह गरिएको छ। यसबारे पत्रकारको जिज्ञासामा गृह मन्त्रालयका प्रवक्ता नारायण प्रसाद भट्टराईले राईलाई फिर्ता पठाउने सहमतिका विषयमा गृहमन्त्री रवि लामिछानेले कुरा राखेको बताएका छन्। कुराकानीमा त्यो सहित विविध विषयमा कुराकानी भए भट्टराईले भनेका छन्। भट्टराईले मलेसियामा रहेका नेपालीहरूको सुरक्षा र सीमा पार अपराधका विषयहरूमा पनि छलफल भएको बताएका छन्। अपराध अनुसन्धानको विषयमा गोपनीयता पनि कायम गर्नुपर्ने हुन सक्छ, अहिले यति मात्रै भन्न सकिन्छ। यो विषयमा मन्त्रालयको चासो छ, उनीहरूले भने। केही समय अघिबाटै गृहमन्त्री लामिछानेले मलेसियाका गृहमन्त्रीसँग संवादका लागि समय मिलाइदिन परराष्ट्र मन्त्रालयसँग अनुरोध गरेको विवरण सार्वजनिक भएको थियो। तर गत साता भएको टेलिफोन संवादबारे क्वालालम्पुर स्थित नेपाली दूतावासलाई भने जानकारी नभएको अधिकारीहरूले बताएका छन्। गृहमन्त्री लामिछानेलाई उनका आलोचकहरूले कुनै समय आफ्ना व्यावसायिक साझेदार रहेका राईलाई पक्राउ गर्न नसकेको भन्दै प्रश्न उठाउने गरेका छन्। मलेसियालाई नेपालले पठाएको पत्रमा के छ? गृह मन्त्रालयले करिब एक महिना अघि परराष्ट्र मन्त्रालय हुँदै मलेसियालाई पत्र पठाएर नेपालमा प्रहरीको खोजी सूचीमा रहेका राईलाई पक्राउ गरेर नेपाल फर्काइदिन अनुरोध गरेको अधिकारीहरूले बताएका छन्। मन्त्रालयका प्रवक्ता भट्टराईले त्यसबारे लिखित प्रतिबद्धता केही नआएको बताए। त्यसबारे लिखित जवाफ केही आएको छैन उनले भने। मलेसिया स्थित नेपाली दूतावासका प्रथम सचिव प्रेम बहादुर बुढथापाका अनुसार दूतावासले नेपालको पत्र मलेसियाको परराष्ट्र मन्त्रालय हुँदै त्यहाँको गृह मन्त्रालय र मातहतका कार्यालयहरूमा पठाइएको छ। हाम्रो गृह मन्त्रालयले जीबी राईलाई पक्राउ गरेर नेपाल पठाइदिन आग्रह गरेको पत्र यहाँको अध्यागमन, कन्सुलर र प्रहरी सबैतिर पुगिसकेको छ उनले भने। तर मलेसियाले यसबारे केही निर्णय हालसम्म हामीलाई दिइसकेको छैन। गृह र परराष्ट्र मन्त्रालयका अधिकारीहरूका अनुसार नेपालले राईमाथि नेपालमा लागेका आरोप, उनलाई पक्राउ गर्न इन्टरपोलबाट जारी भएको सूचना सहितका विवरण मलेसियालाई उपलब्ध गराएको छ। तर मलेसियाले हालसम्म उनी आफ्नो देशमा रहे वा नरहेको आधिकारिक जानकारी समेत नेपाली पक्षलाई नदिएको बुढथापाले बताए। दूतावासले यहाँबाट सक्दो पहल गरिरहेको छ, तर कुनै जवाफ प्राप्त भइसकेको छैन, क्वालालम्पुरबाट उनले टेलिफोनमा भने। यस विषयमा मलेसियाको अडान कस्तो छ? जानकारहरूका अनुसार नेपाल र मलेसिया बीच सुपुर्दगी र पारस्परिक कानुनी सहायता सम्बन्धी सन्धिमा हस्ताक्षर नभएका कारण मलेसिया उनलाई नेपाल फर्काउन बाध्य नहुन सक्छ। नेपाली अधिकारीहरूसँगको कुराकानीमा मलेसियाले नेपालमा भिसा अवधि भन्दा लामो समय बसेको आरोपमा आफ्ना दुईजना नागरिकमाथि 7 वर्षको जेल सजाय तोकिएको मुद्दा फिर्ता लिन आग्रह गर्दै आएको एकजना अधिकारीले बताए। उनका अनुसार मलेसियाका अधिकारीहरूले आफ्नो देशमा पनि कैयौं नेपालीहरू भिसा अवधि भन्दा लामो समय बस्ने गरेको र अधिकांशलाई जरिवाना गरेर छोटो समय मात्रै हिरासतमा राखेर नेपाल फर्काइने गरिएको भन्दै आफ्ना नागरिकका हकमा पनि लचक बनिदिन नेपाली पक्षलाई आग्रह गरिरहेका छन्। राईलाई नेपाल फर्काउने सहमतिका लागि आफ्ना नागरिकलाई नेपालमा जेल मुक्त गराएर स्वदेश फर्काउन मलेसियाले उक्त विषय अघि सारिरहेको हुन सक्ने आकलन पनि नेपाली पक्षको छ।
अब गइसकेको मान्छेलाई खोजी गर्ने कार्य जटिल अलिकति छ, किनभने दुई देश बिचको सन्धिको कुराहरू आएको छ, मलेसियामा भन्ने आशंकाहरू देखिएको हुनाले त्यहाँ हाम्रो सुपुर्दगी सन्धिका समस्याहरू छन्। त्यसका बावजुद पनि कूटनीतिक र राजनीतिक पहलबाट यसलाई सम्पन्न गर्नुपर्छ भनेर हामीले संवाद सुरु गरिसकेका छौँ। मेरो माननीय उहाँ के अरे मलेसियाका गृहमन्त्रीज्यूसँग मेरो 10-15 मिनट जतिको टेलिफोन कन्भर्सेसन भएको छ।